हेलो साथीहरू, सम्पूर्ण युट्युबका साथीहरूलाई नमस्ते। सबैजना आरामै सन्चै हुनुहुन्छ होला नि हैन? म पनि एकदम एकदम भन्न चाहिँ मिल्दैन, म चाहिँ हैन अस्ति बिरामी थियो नि त, अनि अस्तिभन्दा हिजोभन्दा ठिक भएको छु। मङ्गलबारबाट बिरामी भएको, आज शुक्रबार हैन, अहिले ठिक हुँदै आएको छ हैन। अनि सबैजनाले सब्सक्राइब नगर न, यो आमाले खानेकुरा हो यो। सबैजनाले सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगरिदिनु साथीहरू, प्लिज। म दुईटा हातै जोड्न चाहन्छु, किनकि मैले हिजो म आफैले हो सब्सक्राइब गरेर ब्याक दिनु है भन्दै कमेन्ट गरेको थियो होइन। अनि कमेन्ट गरिसकेपछि अनि सबैजनाले सब्सक्राइब ब्याक दिनुभएको थियो, अनि 65 भएको थियो होइन। अनि त्यसपछि बिहान उठेर हेर्दा त 5जनाले अनसब्सक्राइब गरिसकेछन् कि साथीहरू। के अरे आउँदैन मलाई राम्ररी युट्युब चलाउनलाई। युट्युब च्यानल खोलेको त 8 महिना भयो होइन, 8 महिना भयो। अनि त्यसपछि त भिडियो अब बनाएर हाल्न थालेको 4 महिना जति भयो भनौँ न, लगभग 4 महिना 5 महिना थाल्यो भनौँ न। अनि त्यसपछि त यस्तै अब बिचमा फेरि छोड्यो होइन। अनि त्यति राम्ररी भिडियो अब त्यति राम्ररी युट्युब चलाउन आउँदैन। अनि तपाईँहरूले सब्सक्राइब गर्ने अनि त्यसपछि अनसब्सक्राइब गरिदिनुहुन्छ कि, त्यस्तो नगरिदिनु कि। हजुरहरूलाई यदि के अरे सब्सक्राइब गर्नु मन छैन भने नगरिदिनु कि, नगर्नु कि। त्यही भएर मैले के भन्न आएको भने आज चाहिँ होइन, सानो सानो युट्युबरहरू जस्तै हामी जस्तो सानो सानो युट्युबरलाई त एउटा सब्सक्राइब बढाउन कति गाह्रो हुन्छ होइन। अब फर्स्ट सुरु सुरुमा हो होइन, अब सब्सक्राइब बढाउन गाह्रो हुने, लाइक भ्युजहरू बढाउन गाह्रो हुने। अनि पछि पछि जब हामीले भिडियो बनाउँदै जान्छौँ अनि त्यसपछि त हुन्छ नि त सब्सक्राइब आउँछन्, भ्युज आउँछन्, अनि त्यसपछि लाइक कमेन्ट आउँछन् होइन। अनि अब अहिले त सानो सानो हो नि त, हामी बल्ल फर्स्ट सुरु युट्युब चलाउँदैछौँ नि त। अनि त्यसपछि त सब्सक्राइब अब एउटा बढ्दा नै आहा आज त मेरो एउटा सब्सक्राइब भयो, एउटा सब्सक्राइब बढ्यो भन्ने सोच हुन्छ नि त। अनि त्यसपछि कति गाह्रो हुन्छ युट्युब चलाउनलाई होइन। के अरे मान्छेहरूले सोध्छन् होला अब भिडियो बनाउने, खरखर बोल्ने हाल्ने, त्यति के गाह्रो हो र भन्ने सोध्छन् होला, तर चलाउनेलाई थाहा हुन्छ होइन। अनि त्यसपछि चलाउनेलाई थाहा हुन्छ जे कुरा नि, के अरे त्यही भएर साथीहरू सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगरिदिनु होइन। एकअर्कामा साथ सपोर्ट हुनुपर्छ। एकअर्कामा साथ सपोर्ट गर्दै गयो भने अगाडि बढ्न सकिन्छ, कहिले पनि एक्लै अगाडि बढ्न सकिन्न। त्यही भएर मलाई राम्ररी सन्चै भएन हौ। हिजो नि राति 1 बजे भिडियो बनाएको, खासै राम्रो छैन रहेछ त्यो भिडियो, मैले अपलोड गरिदिएँ। अनि जे भए नि साथीहरूले मन पराइदिनुहुन्छ होइन। अनि त्यसपछि त त्यही नै हो साथीहरू, अब हामी जस्तो सानो सानो युट्युबरहरू होइन, अब हुन्छ नि त एउटा के अरे सब्सक्राइब बढाउन कति गाह्रो हुन्छ कि साथीहरू। म आफैले भोगेको छु कि। अब पहिला मैले भिडियो हाल्थ्यो, भिडियो हालिसकेपछि एउटा सब्सक्राइब बढ्नको लागि कति के अरे 2 दिन 3 दिनमा एकजनाले सब्सक्राइब गर्दा नि आहा आज त एउटा साथी बढ्यो, एउटा सब्सक्राइब बढ्यो मेरो युट्युबमा नि भन्ने लाग्थ्यो, मनमा कति खुसी हुन्थ्यो कि। अनि त्यसपछि त के अरे त्यही भएर साथीहरू प्लिज म हात जोडेरै भन्छु होइन, सब्सक्राइब गर्नुहोस् होइन, साथी बन्नुहोस्, साथी बन्नु नराम्रो होइन, सब्सक्राइब गर्नुहोस् होइन। एकअर्कामा सब्सक्राइब गरिसकेपछि साथ सपोर्ट पाउनु, साथ सपोर्ट गर्नु भनेको एकदम ठुलो कुरा हो कि। आफ्नो चाहिँ बढाउन खोज्ने, आफू चाहिँ राम्रो बन्न खोज्ने, तर अरूलाई चाहिँ गिराउन खोज्ने, तल के अरे नराम्रो बनाउने, अरूलाई गिराउन खोज्ने, त्यस्तो काम कहिले नगर्नु कि साथीहरू। मलाई रिस उठ्ने भनेकै यो सब्सक्राइब गर्नुहुन्छ साथीहरूले, अनि त्यसपछि अब आफू त आउँदैन होइन, सानो युट्युबर छु, सानो युट्युबर परेँ होइन, न त सब्सक्राइब ब्याक दिन चाहिँ आउँछ है अहिले मलाई, फेरि पहिला त आउँथेन, अहिले त आउँछ मलाई। अनि सानो युट्युबर परेँ होइन, अब एउटा सब्सक्राइब बढ्दा नि, एउटा सब्सक्राइब बढ्दा पनि आहा म त ठुलै स्थलमा पुगेछु क्या हो, अब त म त ठुलै स्थलमा पुग्ने भएछु क्या हो भन्ने सोच हुन्छ। अनि त्यसपछि हजुरहरूले त्यसो सब्सक्राइब गरेर अनि त्यसपछि त अनसब्सक्राइब गरेपछि त अनि त्यसपछि त अब अनसब्सक्राइब कसले गरेको छ त्यो मान्छेलाई आफूले नै अनसब्सक्राइब गर्न खोज्छु। अब अनसब्सक्राइब नगरेकोलाई पर्ने हो कि होइन, डर हुन्छ नि त। अब नजानेपछि त अब सब्सक्राइब गरेर अनसब्सक्राइब गरिसकेपछि अब साथी भएकोलाई जस्तै मानौँ इक्जाम्पलको लागि टिकटकको जस्तै रहेछ होइन। टिकटकमा अब फलो गरिसकेपछि हामीले फलो ब्याक दिन्छौँ नि होइन, युट्युबमा पनि त्यस्तै रहेछ। अनि साथीहरू मैले बुझ्दै जाँदाखेरि होइन, अहिले अब जान्दै अलि धेरै जान्ने त भएको छैन साथीहरू। अब भिडियोहरू पनि अब त्यस्तो खासै बनाउँदिनँ डेली होइन, धेरै जान्ने पर्फेक्ट त भएको छैन, तर पनि मैले जाने बुझेको अनुसार चाहिँ टिकटकको जस्तै अब फलो गर्छन् होइन। फलो गरिसकेपछि चाहिँ के अरे हामीले फलो ब्याक दिन्छौँ नि, अनि त्यसपछि हामीले फलो ब्याक दिइसकेपछि अनि त्यो मान्छेहरूलाई अनफलो गर्छौँ नि, गरिदिन्छ नि। हो, युट्युबमा नि त्यस्तै रहेछन् साथीहरू, मैले बुझेअनुसार मैले जानेअनुसार होइन। अनि त्यही भएर मलाई चाहिँ होइन कुन साथीहरूले सब्सक्राइब गरेर अनसब्सक्राइब गर्नुभएको छ त्यो थाहा हुँदैन मलाई होइन। अनि अब हजुरहरूले अनसब्सक्राइब गरिसकेपछि मेरो घट्छ, हजुरहरूको त बढ्छ नि, किनकि मैले त हजुरहरूलाई अनसब्सक्राइब गर्न आउँदैन। त्यही भएर त्यस्तो काम कहिल्यै नगरिदिनु होला साथीहरू। एकअर्कामा साथ सपोर्ट भनेको एकअर्कामा साथ सपोर्ट गर्न सिक्नुपर्छ, जान्नुपर्छ, अनि पो अगाडि बढ्न सकिन्छ होइन। अरूलाई जहिले पनि तल गिराउने, आफू माथि पुग्ने, त्यही भएर त्यस्तो काम गऱ्यो भने आफू पनि कुन दिन तल झर्छ थाहा हुँदैन। सबैलाई राम्रो सोच्नुपर्छ, सबैलाई राम्रो देख्नुपर्छ होइन। राम्रो सोच विचार, राम्रो नियतले अगाडि बढ्यो भने अगाडि बढ्न धेरै समय धेरै टाइम लाग्दैन कि साथीहरू। त्यही भन्न आएको हो आज चाहिँ होइन। हिजो अब 5जनाले मलाई अनसब्सक्राइब गर्नुभएको छ, अब कुन कुन हो अब थाहा छैन। अब म युट्युबमा भिडियो हेरेर भने नि अब म पनि अब को कोले अनसब्सक्राइब गर्ने रहेछ, अब अनसब्सक्राइब गरेकोलाई चाहिँ हामीले कसरी, हामीले पनि त्यो मान्छेहरूलाई कसरी अनसब्सक्राइब गर्ने रहेछ त्यो भिडियोहरू पनि अब म सर्च गरी गरी हेर्छु होइन। त्यही नै हो साथीहरू। अब बिरामी भएको थियो, अब भिडियो पनि डेली ल्याउने गर्छु, जस्तो जानिन्छ त्यस्तै होइन, घरभित्रै बसेर भने पनि जस्तो जानिन्छ त्यस्तै भिडियो ल्याउने कोसिस गर्छु साथीहरू। हजुरहरूले साथ सपोर्ट दिनु होला, म पनि हजुरहरूलाई साथ सपोर्ट दिन्छु। एउटाले मात्रै कहिले नै हुँदैन होइन। बल्ल बल्ल बिरामी भएर उठेको छु। अस्ति मङ्गलबारदेखि बिरामी भएको, आज शुक्रबार बल्ल उठेर अलि भिडियो बनाउन सक्ने भएको छु। हिजो त 1 बजे पनि भिडियो बनाएर मैले युट्युबमा अपलोड गरेको छु। भन्दै साथीहरू एकअर्कामा सबैजनाले माया गरिदिनु होला, फुल वाचिङ गरिदिनु होला। म पनि हजुरहरूको भिडियोमा फुल वाचिङ गरेर लाइक कमेन्ट गर्नेछु। युट्युब पनि सेम टिकटकको जस्तै रहेछ कि साथीहरू, सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब ब्याक दिनुपर्ने रहेछ होइन। अनि लाइक कमेन्ट गरेपछि हामीले पनि उहाँहरूलाई लाइक कमेन्ट गर्नु पर्यो होइन। अनि त्यसपछि त्यसरी हो कि अनि बल्ल पो अगाडि बढ्न सकिन्छ त नि। अब मानौँ इक्जाम्पलको लागि मैले चाहिँ हजुरहरूको अब मलाई मनपर्नेको भिडियोलाई चाहिँ।